हाम्रो मूल विषय हो पहिला आफ्नो विषयमा जान्नु। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका चाहिँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ के देखाउने र के लुकाउने। आदरणीय महानुभावहरू, जीवनमा केही देखाउनु पर्ने र केही लुकाउनु पर्ने पक्षहरू छन्। पारदर्शी हुने भन्दैमा सबै कुरा भन्न र देखाउन मिल्दैन। आफूसँग जे छ सबै प्रदर्शन गर्न मिल्दैन। जस्तो मनमा छ सबै व्यक्त गर्न सकिन्न। भित्र जस्तो छ बाहिर त्यस्तै बन्ने भन्न भने सकिन्छ, तर गर्न भने कठिन छ। गहिरो साधना गरेका, मनलाई पूर्ण रूपमा नियन्त्रणमा लिएका व्यक्तिहरू मनमा जस्तो छ त्यस्तै बाहिर प्रदर्शन गर्न सक्लान्, तर सामान्य मानिसहरूले सक्दैनन्। मनमा के के आउँछ के के सबै कुरा भनेर हुन्छ र मनमा त अरूले सुने भने तुरुन्त झगडा हुने खालका भन्नै नहुने कुराहरू कति आउँछन् कति। त्यसकारण मनका कुरा सबै भन्न मिल्दैन। शरीर पनि त्यस्तै, शरीरका केही अङ्गहरू हामी प्रदर्शन गर्छौँ, केही अङ्गहरू लुकाउँछौँ, आफ्नो अनुहारलाई सिँगारेर प्रदर्शन गर्छौँ। आफ्नो अनुहार अरूलाई राम्रो लागोस् भनेर सबैजना अनुहार देखाउँछौँ। यसको सुन्दरताका लागि पैसा खर्च गर्छौँ। सामान्य लुगा लगाए हुन्थ्यो, थोरै पैसामा पनि शरीरका लागि उपयुक्त कपडाहरू पाइन्छन्, तर हामी महँगा महँगा कपडा रोज्छौँ र किन्छौँ। मैले राम्रो लगाएको अरूले देखुन् भनेर राम्रो खोज्छौँ। अरूलाई राम्रो देखाउनु हाम्रो स्वभाव हो। प्रत्येक मानिसले त्यही नै गर्छ। आफूलाई राम्रो देखाउन नचाहने मानिस को होला र? सबैको इच्छा रहन्छ आफूलाई राम्रो देखाउँ, राम्रोको प्रदर्शन गरौँ। आफूसँग भएको नराम्रो कुरालाई लुकाएर राख्छौँ र राम्रो कुरालाई देखाउन आतुर हुन्छौँ, कतिखेर देखाउँ जस्तो लाग्छ। आफ्नो मनमा नराम्रा कुराहरू पनि होलान् नि, तर बाहिर प्रदर्शन गर्दा राम्रो देखाउन खोज्छौँ। आफ्नो भाव विचारहरू राम्रो छैनन् होला, मनमा नराम्रो पनि हुन्छन् नि, तर आफ्नो भएको नराम्रो कसैले पनि देख्दैन अनि भन्दैन पनि। आफ्नो मनमा भएका नराम्रा भाव र विचारहरूको प्रदर्शन कसैले गर्दैन, राम्रो मात्र गर्छ। शरीरलाई पनि राम्रो देखाउन खोज्छन्, आफ्नो भाव र विचारहरूलाई पनि राम्रो देखाउन खोज्छन्, आफ्नो अनुहारलाई पनि सुन्दर देखाउन खोज्छन्। त्यसकारण सुन्दरताका लागि जति पैसा खर्च हुन्छ त्यति खानेकुराका लागि पनि खर्च हुँदैन। मानिसलाई बाँच्नका लागि जति पैसा चाहिन्छ त्यसभन्दा धेरै गुणा बढी आफूलाई राम्रो बनाएर प्रस्तुत गर्नका लागि चाहिन्छ। यो हाम्रो स्वभाव हो। सत्य यही हो, कुनै पनि मानिसलाई आफ्नो सौन्दर्य प्रदर्शन गर्नका लागि खर्च नगर्नु भन्ने उपदेश दिए भने काम लाग्दैन। किन काम लाग्दैन भने यो मानवीय स्वभाव हो। मान्छेले स्वभावजन्य कर्म गर्नुपर्छ, त्यसैले जति सुन्दर बन्न सकिन्छ बन्नुपर्छ। जुन जुन वस्तुहरू प्रयोग गर्दा आफू सुन्दर बनिन्छ नि, सबै कुरा प्रयोग गर्न उपयुक्त हुन्छ। आफूसँग भएका सुन्दर कुराहरू देखाउनु पर्छ र नराम्रो कुराहरूलाई लुकाउनु पर्छ। हाम्रो स्वभाव बनै यस्तै हो। त्यसको एउटै मात्र कारण छ, त्यो हो जुन चिजलाई लुकाउनु पर्थ्यो त्यसलाई प्रदर्शन गर्यौँ र जसलाई प्रदर्शन गर्नुपर्छ त्यसलाई लुकायौँ। हामी आफूले बनाएका र आफूले प्रयोग गरेर फालेका फोहोरहरू सडकमा लगेर प्रदर्शन गर्छौँ अथवा सडकमा लगेर फाल्छौँ, दुर्गन्ध प्रदर्शन गर्छौँ, बाटोमा फोहोर फालेर दुनियाँलाई देखाउँछौँ। यो अमानवीय स्वभाव हो। मानवीय स्वभाव भिन्न हो। फोहोर लुकाउनु पर्छ, फोहोर प्रदर्शन गर्ने चिज होइन। अङ्गहरू हामी प्रदर्शन गर्दैनौँ, लुकाएर राख्छौँ। यही हाम्रो वास्तविक स्वभाव हो। प्रकृतिले हामीलाई यही सिकाएको छ। प्रकृतिभन्दा भिन्न बनी अप्राकृतिक कार्य गर्यौँ भने दुःख कष्ट र अस्वस्थता त्यहीँबाट आउँछ। शारीरिक र मानसिक रूपमा बिरामी हुनुको कारण यही हो। देखाउनु पर्ने देखाएनौँ, देखाउन नहुने चिज देखायौँ। आफ्नो सौन्दर्य प्रदर्शन गर्नुपर्नेमा आफ्नो कुरूपता प्रदर्शन गर्न थाल्यौँ अनि दुःख पाइन्न त? सबैतिर फोहोर बनाएर बस्नु हाम्रो स्वभाव हुँदै होइन। हामी आफ्नो घरको फोहोर व्यवस्थापन गर्छौँ, आफ्नो कोठा, आँगन, पिँढी सफा गर्छौँ, फोहोरलाई व्यवस्थित गर्छौँ। हामीलाई घर राम्रो देखियोस् भन्ने लाग्छ। यसले आफ्नो घर कति राम्रोसँग सजाएको रहेछ भन्दा हामी मक्ख पर्छौँ। तर सडक हाम्रो होइन, सडकमा को हिँड्ने? हामी नै त हो नि। तर हामी सडकमा फोहोर फाल्छौँ। यस्तो अप्राकृतिक, अशोभनीय र मानिसले गर्नै नहुने अथवा मानिसले नगर्ने कामको स्वभावभन्दा भिन्न कर्म गर्छौँ। यहीँबाट अशान्ति, अस्वस्थता र रोग जन्मिएको छ। दुर्गति यहीँबाट सुरु भएको छ। हाम्रा ऋषिहरूले सौन्दर्यलाई पहिलो प्राथमिकता राखेका छन्। कुनै पनि धार्मिक कार्य गर्नु पर्यो भने सबभन्दा पहिला स्थान सफा गरिन्छ। फोहोरमा कुनै पनि धार्मिक क्रियाकलाप हुँदैन। फोहोरमा बसेर न भगवानप्रति मन जान्छ न जप तप पूजापाठ। पहिलो काम नै सफा गर्ने हो। जहाँ सफा बनाइन्छ त्यो ठाउँ देवता बस्न योग्य हुन्छ। फोहोरमा गएर कुनै भगवान बस्दैनन्। ईश्वर समृद्धिको प्रतीक हो, ऐश्वर्यको प्रतीक हो। ईश्वर नै ऐश्वर्यका रूपमा प्रकट हुन्छन्। कुरूपता अथवा नराम्रो वस्तुप्रति कोही पनि आकर्षित हुँदैनन्। जो सुन्दर छ त्यसका पछाडि सबै लाग्छन्। सौन्दर्य यस्तो चिज हो अथवा यस्तो चुम्बक हो जसले सबैलाई आकर्षित गर्छ। यसले स्वास्थ्य, सम्पत्ति एवं सम्मानलाई आकर्षित गर्दछ। सौन्दर्यले सबै कुरालाई आफूतिर खिचेर लिन्छ। जसको बोलीमा मिठास छ, जसको शरीरमा आकर्षण छ, जसको व्यवहारमा आकर्षण छ, जसको व्यवहारमा मुग्धता छ, जसको कर्ममा कुशलता छ, त्यही नै सौन्दर्य हो। हरेक क्षेत्रमा सौन्दर्य प्रदर्शन गर्ने व्यक्तिहरू शिखरमा पुग्छन्। त्यसैले फोहोरबाट बचौँ। फोहोर कुरूपता अथवा नराम्रो दुर्गतिको कारक हो, अवनतिको कारक हो। आफ्नो वासस्थान, आफ्नो कर्मस्थल, आफ्ना सडकहरू, आफ्ना नदीनालाहरू सफा वा सुन्दर राख्नु हामी सबैको समृद्धि, स्वास्थ्य, शान्ति, सफलताका लागि आवश्यक छ। होइन भने हामीलाई दुर्गतिमा जानबाट भगवानले पनि रोक्न सक्दैनन्। कुनै प्रकारको प्रार्थनाले काम चल्दैन। फोहोर आफू गर्ने, फोहोरमा बस्ने अनि हे भगवान सुस्वास्थ्य देऊ भनेर कहाँ पाइन्छ र? सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ। सौन्दर्य नै धर्म हो, किनभने स्वभाव अनुसारको कर्म गर्नु नै धर्म हो। जहाँसुकै फोहोर गर्नु पशुको धर्म हो। पशुले आफ्नो मलमूत्रलाई, आफूले गरेको फोहोरलाई व्यवस्थापन गर्न जान्दैन र सक्दैन। जहाँसुकै फोहोर गरिदिन्छन्। जहाँसुकै फोहोर गर्यौँ भने हामीले पनि पशुको कर्म गर्यौँ। यो परधर्म हो, यो भयावह छ। भगवानले यही सङ्केत गर्नुभएको छ। त्यसैले आफ्नो स्वभाव अनुकूलको कर्म गरौँ, सुख, शान्ति, समृद्धिलाई आमन्त्रण गरौँ अथवा निमन्त्रणा गरौँ। कुरूपता प्रदर्शन गर्ने चिज नभएको हुनाले सौन्दर्य प्रदर्शन गरौँ। आदरणीय महानुभावहरू, यो मैले बोल्दै गरेका कुराहरू जीवन विज्ञानका प्रशिक्षक श्रद्धेय गुरु रमेश नेपालद्वारा लिखित समस्या अनेक समाधान एक भन्ने पुस्तकबाट साभार गरेकी हुँ। म भन्दै यहाँहरूलाई यो विषयवस्तु, यो प्रस्तुति सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछु। यतिन्जेलसम्म यस भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूको महत्त्वपूर्ण समयको कदर गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको आशामा रहँदै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।